मा लामो समयदेखि चिसो खाँदै कुरेर बस्नु भएको छ। हार्दिक अभिवादन यो चिसो मौसममा पनि व्यक्त गर्न चाहन्छु। धेरै कुरा बुझ्ने मौका पाएँ। पहिलो पटक आज तपाईहरुको बीचमा उपस्थित छु र यो कम्पाउन्डमा दोस्रो पटक मात्र आज छिरेको छु। जुन यो तपाईहरुको यो सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा बाहिर चिनाउँदा धेरै अँध्यारो हुने देश, अँध्यारो हुने मात्रै होइन, भिख मागिराख्ने देश, भिख मात्रै होइन, बच्चा जन्माउने अनि युवा विदेश पठाउने देश हाम्रो पहिचान बनेको छ। अनि पहिचानको निम्ति हामी एक आपसमा लडाइँ लडिरहेका छौँ। कहिलेकाहीँ त रगत पनि त्यही पहिचानको निम्ति बगाउन पनि तयार भइरहेका छौँ। त्यसकारणले आज मलाई अलि दिल खोलेर बोलौँला भन्ने लागेको थियो, तर समयले चाहिँ अलि साथ नदिइरहेको एउटा स्थिति भएकोले गर्दा मैले आफ्नो कुरा छोटोमा मात्र राख्न चाहन्छु। नेपालमा मैले आफूले 2037 सालमा मैले इन्जिनियरिङ पास गरेपछि काम गर्दा मैले काम गरेर मेरो पनि मेहनत परेको टर्बाइन भुटानसम्म पुगेको थियो र त्यही बेला हावाबाट पनि बिजुली निक्लिन्छ भनेर झन्डै 25 दिनसम्म बिजुली निकाल्ने कागबेनी 2037 सालमा। तर आज हावाबाट पनि बिजुली निक्लिन्छ भने अनौठो मान्ने यो देश भइसकेको छ। उखान टुक्का जस्तो भइसकेको छ। सत्य कुरा पनि विश्वास नगर्ने स्थितिमा पुगेको छ। र भुटान कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ, यसैले तुलना गर्दा थाहा हुन्छ कि हाम्रो गति के हो भन्दाखेरि हाम्रो गति चाहिँ कछुवाको गतिमा बामे सर्दैछ। अब यही गतिमा हामी रह्यौँ भने के हुन्छ भन्ने हो भने नेपालमा केही पनि हुँदैन। मैले कोरियनहरूसँग सोधेको थिएँ, मैले सिङ्गापुरमा सोधेको थिएँ, मैले चाइनिजहरूसँग सोधेको थिएँ, बत्ती र सडक भएन भने त्यो देशको विकासै हुँदैन, सम्भवै छैन भनेर भन्थे। अनि हाम्रो बत्ती निकाल्यो, ट्रान्समिसन लाइन छैन। किन छैन भन्दाखेरि एउटा न एउटा बखेरा त्यहाँ निक्लेकै छ, बखेरा निक्लेकै छ। यहाँहरूले चमेलियाको नाम लिनुभयो, चमेलियाको नाम लिँदाखेरि मेरो रौँ चाहिँ यहाँ जिरिङ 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 हुन्छ। किन भन्दा सबभन्दा धेरै महँगो साधन चमेलियाकै प्रधानमन्त्रीज्यूहरूले प्रयोग गर्नुभएको छ, पूर्व प्रधानमन्त्रीज्यूहरूले प्रयोग गर्नुभएको छ। किन चमेलिया त्यस्तो भयो होला भनेपछि सबै प्रधानमन्त्रीको नजर त्यहीँ पर्ने, पूर्व प्रधानमन्त्रीको नजर त्यहीँ किन पर्छ होला भन्दाखेरि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले चढ्ने स्तरको भन्दा राम्रो गाडी त्यहीँ छ भनेर भन्दाखेरि लगानी हाम्रो कहाँ छ, प्रतिफल कहाँ छ? मैले यसलाई अघि पनि हाम्रो विद्युत चोरी भयो भन्नुभयो, दिउँसै बलिरहेको पनि भन्नुभयो, सडक बत्तीको त भन्नुभयो, तर जग्गा दलालले प्लानिङ गरेर घरै नभए पनि बत्ती चाहिँ बालिदिइरहेको चाहिँ त्यो चाहिँ बिर्सिनु भएको छ, त्यो पनि हेर्नु होला कहाँ कहाँ छ। किनभने बत्ती पनि आइसक्यो, पिच पनि आइसक्यो, अनि जग्गाको दाम त बढिहाल्छ। जहाँ 10 वर्षदेखि लाइन पुग्यो गरिब झोपडी भएको एरियामा, त्यहाँ चाहिँ बत्ती चाहिँ छैन, तर जग्गा दलालले चाहिँ पहिला चाहिँ बत्ती बालिसक्यो। यो के हो भन्दा यहाँले नै उठाउनुभयो, जनप्रतिनिधिले चाहिँ चोरी भएको बिजुलीलाई पनि चोरी हुन नदिने र सदुपयोग गर्ने दिशातर्फ सहयोग गर्दिन भन्नुभयो। म 100मा 100% सहयोग गर्न तयार छु। तर कहिलेकाहीँ आफ्नै घरमा चाहिँ गार्जियनले चाहिँ पछि थाहा पाउँछन् कि चाहिँ छोराले चोर्या छ, छोरीले चोर्या छ भनेर। छोराले पनि चोर्या छ, छोरीले पनि चोर्या छ र अरू छिमेकीले पनि चोर्या छ भने चोरलाई त दण्डित गर्नुहुन्छ कि गर्नुहुन्न? विद्युत प्राधिकरणभित्र आफ्नै परिवारको सदस्यहरूमा पनि यो कुरा चाहिँ छ। यहाँहरूले आन्तरिक दण्ड गर्ने कुरा यहाँहरूको भित्रको कुरा हो, बाह्य दण्ड गर्ने कुरामा चाहिँ म साथ दिन तयार छु। कुलमानजीले जे काम गर्नुभएको छ, म सबै कुराको इतिश्री त मलाई थाहा छैन, सारमा थाहा छ। लोड सेडिङ मुक्त गर्नुभएको छ, त्यसको निम्ति चाहिँ जुन मेहनत गर्नुभएको छ म त्यसको सराहना गर्छु। जनताले कमसेकम उज्यालो पाउने स्थिति भएको छ र त्यसमा म साथ दिन्छु, मेरो चाहना, मेरो चाहना भन्दा नेपाली जनताकै चाहना हो, भविष्यमा सकेसम्म ग्यास पनि चाहिँ विदेशबाट ल्याउनु नपर्ने गरिकन हाम्रै देशको विद्युतले चाहिँ सबै कुरा चाहिँ गर्न सकिने भयो भने देश समृद्ध हुन्छ। त्यो दिशातर्फ पनि पुग्ने गरिकन हामीले चाहिँ विद्युत उत्पादन गरौँ भन्ने मलाई लाग्छ। म 2068 सालमा अपर्तामा कोशी पुगेको थिएँ निरीक्षणमा। अहिले हुनुहुन्छ कि हुनुहुन्न, विमलजी इन्जिनियर साहब हुनुहुन्थ्यो त्यतिखेर चाहिँ है। मलाई सम्झना छ कतिमा अब बत्ती चाहिँ पाउँछ जनताले भन्दाखेरि म एक रात त्यहीँ बसेको थिएँ। 1.5 वर्षमा चाहिँ अब बत्ती चाहिँ आइपुग्छ र नेपालको सबभन्दा सस्तो छिटो यो प्रोजेक्ट हो। यो नेपालको अति उत्तम मोडल प्रोजेक्ट भएकोले गर्दाखेरि चाहिँ हामी त्यसरी काम गरिरहेछौँ। म पनि धेरै उत्साहित भएको थिएँ, तर अहिलेसम्म आइपुग्न पुग्न मात्र खोज्दैछ कि भन्ने मात्रै सुन्दैछु। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रा जे योजनाहरू प्रस्तुत गर्नुभएको छ सबैमा म जान्न चाहन्न, तर के हो भने समृद्ध हुनको निम्ति, देशलाई विकासमा पुर्याउनको निम्ति अब यो विद्युतको आवश्यकता दिन गुणा रात चौगुना बढ्दै जाने माग त्यसरी बढ्दै जाने स्थिति भएकोले गर्दाखेरि त्यसलाई ख्याल गरेर आपूर्तिको लागि पनि सोचिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। विरोधको कुरा गर्ने हो भने मैले देख्छु कुनै नयाँ प्रोजेक्ट आयो भने त्यो प्रोजेक्टलाई सपोर्ट गर्न पनि यता प्रोसेस मात्र सुरु भएको हुन्छ, ऋण पान दान खोजिकन, तर विरोध गर्न त्योभन्दा पहिला चाहिँ दान चाहिँ आइपुगेको हुन्छ। दान चाहिँ त्यो विरोध गर्न चाहिँ सबभन्दा पहिला आइपुगेको हुन्छ।
मैले संविधान सभाले संविधान बनाउनको निम्ति जुन झन्डै 8.5 वर्ष लाग्यो, 13-14 अरब नेपाल सरकारको लाग्यो, 90 अरब जति चाहिँ विदेशी सङ्घ संस्थाले चाहिँ अरूलाई खुवाए। कोही कोही विरोध गर्नको निम्ति त्यो संविधान सभाको विरोध गर्न, संविधान बन्न नदिनको निम्ति एकजना व्यक्तिले 5 करोडसम्म चाहिँ खाएको छ विरोधको निम्ति पनि। तर ती व्यक्ति फेरि संविधान बनेपछि उम्मेदवार बनेर गए, जनताले लोप्पा खुवाइदिएका छन्। किन भन्दाखेरि देशमा राम्रो कुरा गर्नुपर्ने भयो भने पनि विरोधै गर्नुपर्ने, अनि नराम्रो कुराको त विरोध हुनु त स्वाभाविकै कुरा हो। त्यसकारण कहिलेकाहीँ राम्रो कुराको पनि विरोध हुन्छ। राम्रो कुराको विरोध भयो भने चिन्ता नगर्नुहोला। म सामान्य प्रशासन मन्त्री हुँदाखेरि चाहिँ मैले अनुभूति गरेको छु, कुनै नयाँ कुरा गर्न खोज्यो कुनै कुरा हुन दिन चाहँदैन। जब जनदबाब सिर्जना हुँदै गयो, यो कुरा ठिक हो भन्दै गएपछि अरू पनि ललक लुलुक ललक लुलुक हुँदै गए। त्यस कारणले गर्दाखेरि राम्रो कुराको निम्ति हिम्मत गरेर अगाडि बढ्नुभयो भने नराम्रो कुरा परास्त हुँदै जान्छ, नराम्रो कुरा परास्त हुँदै जान्छ। ट्रेड युनियनका साथीहरू हुनुहुन्छ, यो विद्युत प्राधिकरण मेरो गौरव हो भनेर ठान्नुहोस्, जीवन हो मेरो ठान्नुहोस्, म भन्न चाहन्छु। र मैले प्रष्ट रूपमा भनेको छु, ट्रेड युनियनको भविष्य ट्रेड युनियनको कामले नै निर्धारण गर्ने हुन्छ। कामले नै निर्धारण गर्ने भएको कारणले गर्दाखेरि हरेक कुरामा ट्रेड युनियन सम्भव छैन, हरेक कुरामा ट्रेड युनियन सम्भव छैन। नीति निर्माण र विशिष्ट अप्ठ्यारो कुरामा मात्रै ट्रेड युनियनको नभए हरेक काम गर्दा ड्युटी आवरमा पनि ट्रेड युनियनको कुरा खोजी गर्नुभयो भने ट्रेड युनियन चाहिँ कमजोर बन्दै जान्छ, कमजोर बन्दै जान्छ। म आफै देखेँ, म सामान्य प्रशासन मन्त्रालयमा जाँदा मलाई केही केही विदेशीहरूले भने, तिम्रो मन्त्रालयको बोर्ड सानो छ तर ट्रेड युनियनको बोर्ड ठुलो छ, धेरैवटा बोर्ड भएकोले गर्दा तिम्रो कुन बोर्ड हो भनेर मलाई छुट्याउन अप्ठ्यारो भयो भने। मलाई भेट्न आउने बाटोमा देखे यतिवटा धेरै कि नेपालमा धेरै पार्टी अब जनताले पचाएनन्, धेरैवटा ट्रेड युनियन पनि अब चाहिँ सबै ठाउँमा पच्दैन। त्यसकारण ट्रेड युनियन भित्रको पनि जसरी कि राजनीतिक समाजमा सामाजिक सद्भावको आवश्यकता पर्छ, राजनीतिमा राजनीतिक सद्भावको आवश्यकता पर्छ, ट्रेड युनियनभित्र सद्भाव र एकताको पनि आवश्यकता छ। त्यो बाटोलाई चाहिँ अँगालेर चाहिँ अगाडि बढ्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो। अर्को कुरा के हो भन्दाखेरि अब केही दिनको अलमल पश्चात नयाँ सरकार बन्छ। अलि दिन थोरै मात्र अलमल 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 केही केही संवैधानिक सानातिना कुरामा चाहिँ अल्मलिएकोले नभए नयाँ सरकार आइसक्ने स्थिति थियो। अब थायी सरकार आउँछ र थायी रूपले नै काम गर्ने भएकोले गर्दा, थायी रूपले नै काम गर्नुपर्ने भएकोले गर्दा काम गर्नेहरूले प्रोत्साहन पाउँछन्, उत्साहित भएर झन काम गर्नको निम्ति म उत्साहित गर्छु। जहाँ रहौँ, चाहे प्रतिनिधि सभामा रहौँ, चाहे कार्यकारी ठाउँमा रहौँ, काम नगर्ने अहिले एउटा न एउटा कुरा देखाएर काम नगर्ने जुन प्रवृत्ति छ नि, त्यसलाई हटाउनु जरुरी छ। त्यसलाई हटाउनु जरुरी छ, किनभने त्यसैले नै हामीलाई सक्दैछ, गाल्दैछ। गाल्दै गइरहेको स्थितिमा चाहिँ हाम्रो शरीर गल्दै गयो भने के हुन्छ? कमजोर हुँदै जान्छौँ। त्यस्तै कमजोरीपन, हाम्रै कमजोरीले हामीलाई गाल्दै गयो भने हामी झन्झन अप्ठ्यारोमा पर्दै जान्छौँ। त्यसै कारणले म फेरि पनि भन्न चाहन्छु, कोही पनि निराश नहुनुहोला, कोही पनि निराश नहुनुहोला र धेरै गर्न बाँकी छ। मैले गर्छु, मैले मेरो जिम्मेवारी पुरा गर्छु। पुरा जसले आफ्नो जिम्मेवारी पुरा गर्दैनन्, जिम्मेवारी पुरा नगर्ने त दोषी पनि दण्डित पनि हुन्छ। अघि केही घाम ताप्दै गरेका इन्जिनियर साहबको कुरा यताबाट पनि उठ्यो, उताबाट पनि उठ्यो। मलाई एउटा चाहिँ पीडा, मैले पनि जब म मन्त्री थिएँ, म मन्त्री भएको बेलामा सिँचाइ विभागमा, सिँचाइ मन्त्रालयमा एकै लटमा 302 जना इन्जिनियरको दरबन्दी स्वीकृत गरेको। 302 जना इन्जिनियरको, इन्जिनियर नभएर गरेको होइन, त्यति नै इन्जिनियर भइकन पनि त्यति नै इन्जिनियर थप्नु पर्यो। किन भन्दाखेरि सोद्धाखेरि चाहिँ मलाई काम गर्नै आउँदैन भने। त्यो दिन मेरो मनमा आँसु, मैले गलत निर्णय गरेँ कि भन्ने लागेको थियो। तर सबै बस्यौँ, अब कि सिँचाइको काम बन्द गर्नुपर्ने भयो, अब भएको इन्जिनियरले काम गर्दैन, मेरो योग्यतै छैन भन्छन्, पद मात्रै छ भने तर योग्यतै छैन भने अब काम अगाडि बढाउने हो भने योग्यता भएको इन्जिनियर पनि त लिएर आउनु पर्यो, कामको जिम्मेवारी दिनु पर्यो भन्ने स्थिति भएपछि मैले गरेँ। र मैले अहिले पनि भन्न चाहन्छु, म सप्तरीको सर्वदलीय बैठकमा बसिरहेको बेला, कार्यालय प्रमुख सहितको बैठकमा बसेको बेला दुईटा घरको डिजाइन गरिएको थियो। इन्जिनियरहरूले दुईटा आरसीसी बिल्डिङको डिजाइन गरेको थियो। जुन घरको डिजाइनभित्र रडै थिएन, रडको आइटमै थिएन। रडको आइटम नभएको डिजाइन चाहिँ इन्जिनियरले नै गरेको थियो। यदि त्यस्तै इन्जिनियरहरू पढ्छन् भने, त्यस्तै काम गर्छन् भने दया र माया नदेखाउनु होला भन्ने म चाहिँ भन्न चाहन्छु। दया र माया देखाएर मात्रै, माया र दयाले मात्र देश चल्दैन, कामले देश अगाडि बढ्ने भएकोले गर्दाखेरि म फेरि पनि भन्छु, कामलाई प्राथमिकता दिनुहोस्, आवश्यकतालाई प्राथमिकता दिनुहोस्, भविष्यलाई हेरेर प्लान गर्नुहोस्, इतिहासलाई सम्झेर दिन बिताउनु भयो भने भविष्य चल्दैन। इतिहासलाई सम्झेर दिन बिताउनु भयो भने भविष्य चल्दैन। त्यसकारण भविष्यको बाटोतर्फ सबै मिलेर लाग्नुहोस्। कहाँनिर साथ चाहिन्छ, तपाईहरुलाई। जायज कुरामा पर्यो भने म ट्रेड युनियनलाई पनि साथ दिन्छु, ट्रेड युनियनले नाजायज गर्यो भने म्यानेजमेन्टलाई पनि म साथ दिन्छु। र सिङ्गो देशलाई अगाडि बढाउने सन्दर्भमा जनताको सामुने कसम खाएर र अलि दिनपछि शपथ पनि खान्छु र त्यसको निम्ति म लाग्छु, तपाईहरुको पनि साथ पाउनेछु भन्ने विश्वास राख्दै फेरि पनि विद्युत प्राधिकरणको उज्जवल भविष्यको साथसाथै कर्मचारी ट्रेड युनियन, तपाई ट्रेड युनियनहरूको पनि भविष्य मिलेर अगाडि बढाउनुहोस्, सुदिन आओस्, यही शुभकामना र शुभेच्छा दिँदै बिदा चाहन्छु।